एकजना चित्रकार रहेछ। उसले चाहिँ चित्र बनाएर त्यसलाई बेचेर आफ्नो जीवन बिताउँदो रहेछ। र केही समयपछि उसको एउटा छोरा जन्मिएछ र समयसँगै ऊ ठुलो हुँदै गएछ। अनि चित्रकारकै छोरा भएको कारणले गर्दाखेरि उसले आफ्नो बुवा जस्तै चित्रकार बन्ने निर्णय गरेछ। र एक दिन उसले चाहिँ आफ्नो एउटा चित्र बनाएर बुवालाई देखाएछ र बुवाले भन्नुभएछ, हेर त, यहाँनिर चाहिँ एउटा मिस्टेक भएको छ र अर्कोचोटि जब तिमीले बनाउँछौ यो मिस्टेकलाई चाहिँ तिमीले सुधार्नुपर्छ भनेर उहाँले भन्नुभएछ। र यसरी फेरि उसले अर्को चित्र बनाएछ र बुवाले फेरि अर्को मिस्टेक उसलाई देखाउनु भएछ। र यसरी गर्दा गर्दै मिस्टेकमा सुधार ल्याउँदा ल्याउँदै आफ्नो गल्तीलाई सुधार्दै उसले चाहिँ राम्रो चित्र बनाउन थालेछ। र केही समयपछि चाहिँ उसको चित्र पनि बजारमा बिक्न थालेछ। उसले बनाएको चित्रहरूमा फेरि सुधार ल्याएछ र फेरि उसको चित्रहरू चाहिँ अझै महँगो दाममा बिक्न थालेछ। तर अझै पनि उसको बुवाले चाहिँ उसले बनाएको चित्रहरूमा चाहिँ गल्ती देखाउनु भएछ, यो कुरालाई सुधार्नुपर्छ भनेछ। तर एक दिन चाहिँ उसले सोधेछ, मेरो चित्र त अब त महँगो दाममा बिक्न थालिसक्यो, तपाईँको चित्रभन्दा पनि मेरो चित्र अझै महँगो हुन थालेको छ, तर तपाईँले मलाई गल्ती देखाउँदै हुनुहुन्छ किन भनेर उसले प्रश्न गरेछ। उसको बुवाले उसलाई केही पनि भनेनछ। त्यो दिनबाट चाहिँ उसको हृदयमा घमण्ड आएछ र उसले सोच्न थालेछ कि मेरो चित्र त मेरो बुवाको भन्दा पनि राम्रो हुन थालेको छ, मेरो चित्र मेरो बुवाको भन्दा महँगो हुन थालेको छ भनेर उसलाई घमण्ड आएछ। र केही समयपछि चाहिँ उसले आफ्नो तरिकाले आफूले चाहे जसरी चित्र बनाउन थालेछ र त्यो कारणले गर्दा चाहिँ उसले बनाएको चित्रमा चाहिँ मूल्यहरू घट्दै गएछ। यो कारणले गर्दाखेरि चाहिँ उसले आफ्नो बुवासँग माफी मागेछ र फेरि उनीहरू दुवैजना मिलेर चाहिँ राम्रो राम्रो चित्रहरू बनाउन थालेछ, आफ्नो गल्तीहरूलाई सुधार्न थालेछ, आफूले गरेको गल्तीलाई स्वीकार्न थालेछ र त्यसपछि उनीहरू आफ्नो जीवनलाई अझ असल बनाउँदै गएछ। हितोपदेश 9:8 भन्दछ, बुद्धिमानलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। हामीलाई हप्काउने मानिसलाई यदि हामी प्रेम गर्दछौँ भने, हाम्रो गल्ती देखाउने मानिसलाई यदि हामी प्रेम गर्दछौँ भने परमेश्वरको नजरमा हामी बुद्धिमान ठहरिन्छौँ। तपाईँको जीवनमा तपाईँलाई हप्काउने र तपाईँको गल्तीहरूलाई देखाउने मानिस को हुनुहुन्छ तल कमेन्टमा भन्नुहोला। र यदि यो भिडियोबाट तपाईँले केही सिक्नुभयो भने प्रभुको स्तुति।